Takshashila brought to you by
Classic Tech छोयो कि चल्यो।
घर आएसी बिल तिर्न जतै लाइन, समयमा नतिरे लाग्छ फाइन, लौ न अब के गरौँ?
म ब्याङ्क गरौँ, सामान किन्न पसल गइन्छ, खुद्रा नभए झन्झटमा परिन्छ, लौ न अब के गरौँ?
म ब्याङ्क गरौँ।
NIC Asia.
Bank पनि साथी पनि, राम्रो पनि हाम्रो पनि।
नमस्कार, तक्षशिलामा यहाँलाई हार्दिक स्वागत छ। म प्रकाश गिरी। तक्षशिलाको आजको अङ्कमा हामी कुराकानी गर्नेछौँ गोपाल झासँग, वरिष्ठ पत्रकार। वरिष्ठ पत्रकारबाट बिस्तारै उहाँ चाहिँ नि राजनीतितर्फ लम्किन थाल्नु भएको छ। नेपाली कङ्ग्रेस पार्टीसँग आबद्ध र कङ्ग्रेस पार्टीको प्रचार विभागको सदस्य सचिव भएर पनि अहिले चाहिँ बिस्तारै काम गर्न थालिसक्नु भएको छ। पत्रकारिताबाट राजनीतितर्फको झुकाव त्यो उहाँको प्रष्ट लाइन देखिएको छ। उहाँसँग चाहिँ आज हामी अलिकति यो नेपाली राजनीतिको बारेमा र अहिलेको प्रधानमन्त्रीको भ्रमणको बारेमा चर्चा गर्नेछौँ। चीन पुग्नु भएको छ प्रधानमन्त्री। चीनमा पुगेर उहाँले प्रष्टसँग लिम्पियाधुरासम्मको जमिन हाम्रो हो भनेर प्रष्ट अडान राख्नु भएको छ। प्रधानमन्त्रीले चीनको राष्ट्रपतिसँग राख्नुभएको यो अडान सराहनीय छ। यो समग्र नेपालीहरूको भोइस हो, त्यो उहाँले बोल्नु भएको छ। अब कुरा रह्यो चीनले त्यसपछि के भन्यो। प्रधानमन्त्रीले त भन्नुभयो, आफ्नो असहमति प्रकट गर्नुभयो, चीनले के भन्यो? करिब एक महिना जतिपछि अथवा 15-20 दिनपछि प्रधानमन्त्रीको भारतको भ्रमण हुनेछ। त्यहाँ भ्रमणमा पनि यो कुरा उहाँले उठाउनु हुनेछ, उठाउनु पनि पर्नेछ। चीनले यो यसमा म पक्ष लिन चाहन्न र तपाईँहरूले भारतसँग यो सीमाको विवाद उसैसँग संवाद गर्नुहोस् भन्ने ढङ्गबाट आफ्नो पक्षधरता प्रकट गरेन, भारतसँगै कुरा गर्नुहोस् भन्ने ढङ्गबाट उसले उत्तर दिएको छ। अब नेपालले भारतसँग यो सीमासँग सम्बन्धित विषयमा संवाद गर्नुपर्नेछ र प्रधानमन्त्रीले दिल्लीमा पुगेर कसरी संवाद गर्नुहोला त्यो हेर्न बाँकी छ। तर चीनमा उहाँले गरेको संवादबाट प्राप्त गरेको उपलब्धि चाहिँ के हो, आज हामी त्यसमा चर्चा गर्नेछौँ र त्यसले नेपाली राजनीतिमा ल्याउने प्रभाव कस्ता हुनेछन्। कङ्ग्रेस र एमाले मिलेर बनेको मजबुत गठबन्धन छ, त्यो मजबुत गठबन्धनकै बलमा उहाँले चीनमा पुगेर यति उभिएर बोल्न सक्नु भएको छ। त यसरी बोलिरहेको प्रधानमन्त्रीले अब गर्नुपर्ने कामहरू के के हुन सक्दछन्, आज हामी त्यसमा पनि चर्चा गर्नेछौँ र गठबन्धनका सकसहरूको बारेमा पनि उहाँको अब्जर्भेसनहरू आज हामी सुन्नेछौँ। यहाँलाई स्वागत छ।
धन्यवाद प्रकाशजी।
हाम्रो आन्तरिक राजनीति त हामी दैनिक चर्चा नै गरिराखेका छौँ। अहिले प्रधानमन्त्री चीन गएसँगै बहस चर्चा पनि चीनतर्फै पुगिराखेको छ। खुब वाहवाह चलिराखेको छ कि प्रधानमन्त्रीले कम्तीमा चाहिँ हाम्रो त्यो लिम्पियाधुरासम्मको जमिन हाम्रो हो, तिमीहरू दुईटा ठुला देश मिलेर त्यहाँ व्यापारिक मार्ग निर्माण गर्ने भनेर समझदारी गर्ने, हामीलाई थाहै नदिकन भनेर उहाँले जसरी कसिएर भन्नुभयो, खुब चाहिँ काठमाडौँमा वाह वाह छ होइन। अहिले त्यो सामाजिक सञ्जालहरू हेऱ्यो भने, मिडियामा हेऱ्यो भने पनि प्रधानमन्त्री उभिनुभयो। यो बल कहाँबाट आयो त, यति मजबुत गठबन्धन भएर जनमतबाट आयो भनेर उहाँको प्रशंसा भइराखेको छ। तपाईँले यो घटनालाई हेर्दाखेरि प्रधानमन्त्री जसरी कसिएर त्यहाँ बोल्नुभयो, यो पर्याप्त छ कि छैन?
धन्यवाद प्रकाशजी। प्रधानमन्त्री माथि यो प्रेसर भनेको नयाँ चाहिँ होइन। लिम्पियाधुरा, लिपुलेख, कालापानीको जुन उहाँले जुन नक्सा, उहाँकै नेतृत्वमा नक्सा निस्केको हो, 5 वर्ष भयो 2020मा, र अहिले स्वयं प्रधानमन्त्री हुनुहुन्छ फेरि, र यति बेला पनि उहाँले आफ्नो अडानलाई राख्न सक्नु भएन भन्ने उहाँको त्यो नक्सा, उहाँको नेतृत्वमा नक्सा निकाल्नु भनेको पनि कुनै औचित्य चाहिँ रहँदैन। किनभने उहाँले बारम्बार भारत र चीनको सरकार प्रमुखसँग यो कुरा राख्ने प्रयास गर्दै आइरहनु भएको हो। मिडियाको थ्रु अथवा सामाजिक सञ्जालको थ्रु कुनै पनि कुराहरू राख्नु भनेको एउटा आफ्नै त्यसको प्रभाव अब कति हुन्छ कति हुँदैन भन्ने कुरा त्यति त्यो अध्ययनको विषय हो, हैन। र तर साक्षात्कार भइसकेपछि एउटा प्रश्न उठाउनु भनेको यसले प्रधानमन्त्री सिरियस हुनुहुन्छ, यो देश नै सिङ्गो सिरियस छ भन्ने प्रश्न हुन्छ कि यो मुद्दा हाम्रो लागि सल्टिनुपर्छ र तपाईँ दुईजना दुईटा देश मात्रै मिलेर जुन क्षेत्रलाई हामी आफ्नो भन्छौँ त्यो क्षेत्रबाट, त्यो पोइन्टबाट, त्यो नाकाबाट तपाईँले व्यापार गर्नु भनेको, हामीलाई इन्भल्भ नगराउनु भनेको यो उचित होइन भन्नेको प्रधानमन्त्रीको अडानलाई सराहनीय नै मान्नुपर्छ। तर अब तपाईँले भन्नुभयो कि उपलब्धि के त, हैन? चीनले उपलब्धि त तुरन्तको तुरन्तै उसले जवाब दिइहाल्यो कि यसमा तपाईँको दुई देशको मामला छ, तपाईँ र भारत मिलेर, नेपाल र भारत मिलेर यसलाई सल्टाउनुपर्छ, यसमा हाम्रो भूमिका छैन भनेको अहिलेको उपलब्धि यसलाई तपाईँले यसलाई अब सकारात्मक रूपमा व्याख्या गर्नुभयो भने सकारात्मक हुन्छ, नकारात्मक रूपमा व्याख्या गर्नुभयो भने नकारात्मकै हुन्छ। दीर्घकालीन यसको एउटा के हुन्छ असर पर्छ भने नकारात्मक कि थोरै झिनो आशा चाहिँ थियो कि चीनले यसलाई त्रिदेशीय पोइन्टको रूपमा यसलाई स्वीकार छ कि कुनै बेला, तर अहिले चीनको सरकार प्रमुखले नै भनिदिनु भनेको त्यसको धेरै ठुलो अर्थ राख्छ। र अब मलाई के लागिरहेछ भने अहिले नै तुरुन्तै निष्कर्षमा त पुग्न त्यति अलिकति गाह्रो होला, तर यति त बुझ्न सकिन्छ कि चीन यसमा चाहिँ अब उसको अडान चाहिँ प्रष्ट भइसक्यो लिम्पियाधुरा कालापानी इस्युको हकमा।
मतलब ऊ पछि हट्यो, मतलब यो भारत र नेपालको विषय हो, मेरो विषय होइन भनेर।
पछि हट्यो, उसले प्रष्ट भनिदिइहाल्यो।
यसको अर्थ चाहिँ भारत र चीनको बिचमा जुन व्यापारिक समझदारी, मार्ग निर्माण गर्ने भन्ने समझदारी भयो, त्यो समझदारीबाट पनि चीन ब्याक भयो त्यसपछिदेखि।
त्यो समझदारी भारत र जुन उसको चीनको यो त 1954 देखिकै हो नि त सम्झौता, एग्रिमेन्ट भन्नुहोस् कि व्यापार यही लिपुलेखमा को पोइन्टबाट, तर त्यसमा त भारतसँग त उसले पन्छेको त होइन नि त। बोर्डर इस्युको जहाँ सवाल छ त्यसबाट चीन चाहिँ ब्याक भएको भन्ने मेरो बुझाइ छ है।
मतलब व्यापारिक समझदारीमा उनीहरू अहिले पनि भारत र चीनको बिचमा जुन समझदारी सम्झौता भयो त्यसमा उनीहरू अहिले पनि सहमत छन् अथवा त्यो कुरामा उनीहरू अडिएका छन्,
त्यो त चर्चै भएको होइन नि त, त्यो त यथावतै छ। खालि लिपुलेख हाम्रो हो, लिम्पियाधुरा हाम्रो हो, यसमा तपाईँले हामीलाई चाहिँ इन्भल्भ गराउनु पर्थ्यो भन्ने कुराको जुन अडान नेपालले प्रधानमन्त्रीजीले जुन राख्नु भएको छ नि, त्यसबाट उसले चीनले एउटा प्रष्ट सङ्केत त गरिसक्यो कि यसमा मेरो भूमिका, यो मुद्दामा म चाहिँ तपाईँको साथमा बस्दिनँ, मेरो छैन पनि भन्ने प्रष्ट उसले भनिहाल्यो, अलग राख्यो।
आफूलाई अलग राख्यो। मतलब यो एक किसिमको जित हो नेपालको त्यसो भएदेखि
अब एक कुरा राख्नु भनेको जित हो होइन, तर यसको अर्को अर्थ पनि लाग्छ कि जुन देशले, दुईटा देशले, थर्ड कन्ट्रीले भनौँ भारत र नेपालको बिचमा जुन त्यो लिम्पियाधुरा लिपुलेखको जुन एउटा विवाद छ त्यसमा हामीले के बुझेको थियो भने कि चीनको भूमिका रहन्छ, किनभने त्यो त्रिदेशीय पोइन्टको रूपमा हो, त्यो मान्यता हुनुपर्छ भन्ने हामीले भन्दै आइरहेका छौँ। तर चीन त्यसबाट अब उसले के बुझ्यो भने यो तपाईँको बाइलेट्रल हो, ट्राइलेट्रल यसमा चाहिँ गुन्जाइस चाहिँ छैन, होइन।
छैन।
अब यो बाइलेट्रल भयो भने भारतले अर्को कुरा के छ भने भारतले त्यसलाई विवादित क्षेत्र मानेकै छैन, त यो बाइलेट्रल पनि नहुने भयो। हाम्रो अडान आफ्नो ठाउँमा भयो, भारतले त्यसलाई एन्टरटेन गरिरहेको छैन, चाइना चाहिँ पन्छ्यो। यो मलाई त यसमा यो कम्प्लिकेटेड भयो, झन् कम्प्लिकेटेड यसकारण भयो कि चाइनासँग त झिनो आशा त थियो नि त कि चाइनाले यो पोइन्टमा आएर हामीलाई अलिकति सपोर्ट गर्छ।
अब झन् कम्प्लिकेटेड भयो
उसले भनेको यो तपाईँ दुई देशको मामला हो, दुई देशको मामला जब चाइनालाई हटाएर तपाईँ दुई देशको मामलाको कुरा गर्नुहुन्छ भने त्यसपछि भारतले के भन्छ भने कि लिम्पियाधुरादेखि लिपुलेखदेखि लिम्पियाधुरासम्मको यो विवादित क्षेत्रै होइन, होइन। यसमा उसले चाहिँ केही बोल्दै बोल्दैन। अहिलेसम्म त तपाईँको डिप्लोमेटिक नोट पनि हुन त अब त्यो डिप्लोमेटिक नोट भनेको धेरै सिरियस चिज होइन, 8 पटक त लेखिसकेको भन्ने पनि छ नि हाम्रो, होइन।
छ।
त्यसमा चाहिँ आफ्नो चाहिँ अडान चाहिँ क्लियर राख्छ।
मतलब त्यो लिपुलेखदेखि लिम्पियाधुरासम्मको जमिन भारतले भारतको भन्छ, हामीले हाम्रो भन्छौँ, हामीले हाम्रो भनेर हामीले नक्सा निकालिसकेका होइन हाम्रो देशको।
हामीले भन्छौँ नक्सा निकालिसकेका छौँ, हो। हाम्रो उपलब्धि भनेको त्यही नै हो कि हामीले नक्सा निकालेर हामीले त्यसलाई दाबी गरिसकेको होइन। तर 1954 देखि भारत र चीनले त्यसबाट त आफ्नो व्यापार त गरिरहेको छ। कुनै बेला व्यापार रुक्छ, कुनै बेला अलिक बढ्छ घट्छ, होइन। सम्बन्ध राम्रो हुँदाखेरि उनीहरूको व्यापार चाहिँ त्यहीबाट बढिरहेको हुन्छ, अझ बृहत बनाउन खोज्छ।
सम्बन्ध अलिकति बिग्रेको बेलामा त्यो कटअफ भइहाल्छ।
चीनसँग जोडिएर कुरा गर्दा चाहिँ हाम्रो प्रधानमन्त्रीले अडान लिनुभयो र कम्तीमा यति आँट गर्नुभयो, हिम्मत गर्नुभयो भनेर काठमाडौँमा खुब उहाँको प्रशंसा भइराखेको छ र नेपालको मिडिया, चीनको मिडियामा पनि यसको कभरेज पाएको भनेर खबरहरू आइरहेका छन्। यो प्रधानमन्त्रीको आँट कति हो यो चाहिँ?
अब यो स्वाभाविक पनि हो, देशको प्रधानमन्त्री हुनुहुन्छ, यत्रो बलियो सरकार छ हैन। नेपाली काङ्ग्रेसको पनि, हाम्रो पार्टीको पनि आफ्नै अडान छ, लिम्पियाधुरासम्म हाम्रो जमिन हो भनेर, हाम्रो हो भनेको त पार्टीको त पनि त्यही लाइन छ नि त।
जमिन हो।
देशको नक्सा निकाल्ने बेलामा पनि सम्पूर्ण देशका पोलिटिकल राजनीतिक शक्तिहरू त एकमत थिए नि त। त्यो त्यही बल लिएर नै प्रधानमन्त्रीले त्यति राख्नु भएको हो।
प्रधानमन्त्रीले चीनमा अहिले यसरी बोल्न सक्नुको पछाडि चाहिँ नि यो बलियो गठबन्धनको जग, यो बेस यो भएर पनि हो।
एउटा त त्यो पनि हो नि त हैन। प्रधानमन्त्रीको खालि आफ्नै पार्टीको जुन छ नि अडानमा आफ्नै पार्टीको बल लिएर त्यहाँसम्म पुग्नु भएको त त्यो कसरी विश्वास गर्नु? किनभने हाम्रो पार्टीको पनि त त्यही अडान छ नि त, नेपाली काङ्ग्रेसको पनि छ।
नेपाली कङ्ग्रेसको पनि।
नेपाली काङ्ग्रेसको मात्रै छैन, अरू पार्टीहरूले पनि नक्सा निकाल्ने बेलामा त नेपाल सरकारले त्यति बेलाको प्रधानमन्त्री जो स्वयं केपी शर्मा ओली हुनुहुन्थ्यो होइन, उहाँलाई पनि त सपोर्ट भएको हो नि त। सम्पूर्ण देश एकमत थिए त्यति बेला।
अहिले प्रधानमन्त्रीले गएर चीनमा गएर अडिएर बोल्न सक्नुको पछाडिको भनेको यो बलियो गठबन्धन एउटा महत्त्वपूर्ण, यो महत्त्वपूर्ण कारण यो पनि।
महत्त्वपूर्ण, एकदम सही हो।
भनेपछि उहाँले त्यहाँ गएर बोल्नै पर्थ्यो, बोल्नुभयो, यति हिम्मत गर्नुभयो, यो हाम्रो हितमा भयो यो कुरा। तर चीन पन्छ्यो आफ्नो चाहिँ नि, तपाईँले जुन अहिले भन्नुहुन्थ्यो त्रिदेशीय होला भनेको, उहाँले चाहिँ तिमीहरूको दुई देशको मामला हो भनेर चीन पन्छ्यो भनेर। अब प्रधानमन्त्री त्यहाँबाट फर्किसकेपछि, नेपालमा फर्किसकेपछि अब यसलाई उपलब्धिको रूपमा मान्ने कि प्रधानमन्त्रीले भन्नुभयो यो नै ठुलो उपलब्धि भनेर चाहिँ नि हामी मक्ख पर्ने त?
अब त्यति बेला टोटली कम्युनिस्ट पार्टीहरूको एउटा गठबन्धन, नेपाल कम्युनिस्ट पार्टी जो त्यति बेलाको माओवादी पनि सँगै बनेको पार्टीको त्यति बेला उहाँहरूले चाहिँ नक्सा निकाल्नु भएको हो 2020मा। तर अरू पार्टीहरूले सपोर्ट गरे हो होइन। अब यति बेला उहाँ प्रधानमन्त्रीलाई को जुन इक्वेसन छ नि सरकारमा गठबन्धन, त्यो अर्कै रहेछ होइन। अर्कै भए पनि त्यो मुद्दामा सबै पार्टी चाहिँ एकमत छ होइन, एउटा कुरा। त्यसकारण प्रधानमन्त्री स्वयंले त्यसबाट जस लिन चाहनुहुन्छ भने त्यो पनि उचित हुँदैन होइन। एउटा जस अब जसको आफ्नो ठाउँमा छँदैछ। दोस्रो कुरा, त्यसलाई यदि उपलब्धि मान्नुहुन्छ
ए उहाँले जस नै लिन खोज्दाखेरि पनि नेपाली कङ्ग्रेसले पनि सेयर गर्छ त्यो,
गर्छ, त्यसमा एक्लै उहाँले चाहिँ त्यत्रो चाहिँ आँट त कसरी प्राप्त गर्नुभएको हो?
उहाँको मात्रै आँटको कुरा भएन।
हुँदैन त्यसमा त।
बोल्नुभयो उहाँले, ठिक छ, उहाँको त्यो आँटको लागि चाहिँ नि उहाँलाई धन्यवाद होइन।
प्रधानमन्त्री हो त्यति त भन्नुहुन्छ, उहाँले नै भन्ने हो, अरूले त भन्दैन नि त। प्रधानमन्त्री उहाँ हो नि त।
तर एक्लो श्रेय उहाँलाई जाने कुरा चाहिँ हो। अब यहाँबाट फर्केर आइसकेपछि उहाँको फेरि भारत भ्रमण हुनेछ, लगतै हुनेछ, लगतै भनेको अलि दिनपछि त भइ नै हाल्नेछ। मुद्दा यही नै हुनेछ, समस्या यही नै हुनेछ र कुरा परख पनि त्यसैमा गरिनेछ कि प्रधानमन्त्रीले दिल्लीमा गएर अथवा भारतको प्रधानमन्त्रीसँग भेट हुँदाखेरि यो मुद्दाको बारेमा बोल्नुहुनेछ कि बोल्नुहुने छैन भनेर। तपाईँको विचारमा चाहिँ उहाँ गएर मोदीसँग चाहिँ ओलीजीले बोल्नुपर्ने कुरा चाहिँ के हुन्छ?
हेर्नुहोस्, म अलिकति डेभलपमेन्ट पर्सपेक्टिभबाट हेर्छु। अहिले देशको आवश्यकता के हो, एउटा अर्जेन्ट हुन्छ, एउटा इम्पोर्टेन्ट हुन्छ। 1954देखि हेर्नुहोस् होइन, देशमा पञ्चायत राजा महेन्द्रले पनि राज गरे, वीरेन्द्रले पनि गरे, डेमोक्रेटिक पार्टीहरू पनि आए, कम्युनिस्ट पार्टीहरू पनि आए, मिक्स सरकार पनि भयो, राप्रपाको सरकार पनि बन्यो होइन। 54 पछि त ठिक छ, एउटा कालखण्डमा एउटा लिडरले गर्दैन, 10 वर्षमा 15 वर्षमा ल ठिक छ। अर्को त चेत भएकै लिडरहरू आएको हो नि त, त्यति बेला किन राखेन होइन? 54 भनेको हेर्नु त 46 साल र यता 2000 अब यो 25 भनेको तपाईँको 71 वर्षको यो अन्तरालमा तपाईँको कोही पनि भएन कि यो मुद्दालाई अलिकति सिरियसली लिएर टेबल टकसम्म भारतलाई ल्याउने। तपाईँले पहल गरेको कहीँ भेटाउनु भयो? अहिलेसम्म हिस्ट्रीमा कहीँ लेखेको छ? छैन नि त। अब आयो कुरा कि अहिले प्राथमिकता के छ होइन, प्राथमिकता पनि छुट्याउनुपर्छ। त्यस कारण के छ, तपाईँ भारत र चीनको उदाहरण लिउँ, अलिकति पृष्ठभूमिमा हेर्नुहोस्, उनीहरूको पनि के छ भने पुरै अरुणाचल प्रदेश जुन छ नि चीनले आफूलाई भारतको नक्सामा र उपभोग गर्दै आइरहेको त्यो भूमिलाई चीनले भन्छ यो मेरो हो भनेर उसले आफ्नो एउटा राजनीतिक नक्सामा चाहिँ उसलाई राख्छ। यतातिर तपाईँ जम्मू कश्मीरभन्दा माथि जानुभयो भने अलिकति हेर्नु त अक्साई चीन भन्छ नि, भारतले आफ्नो नक्सामा राख्छ तर भोग कसले गर्छ?
चीनले गर्छ।
चीनले गर्छ। यस्ता थुप्रै ठाउँमा छन् होइन, विवाद चाहिँ छ होइन। तर एउटा पनि के हुन्छ भने दुवै देशको बिचमा वार पनि भएको हो होइन। यति हुँदाहुँदै पनि उनीहरूले के छ भने एउटै चिजमा कति वर्षसम्म, कति जेनेरेसनसम्म अल्झेर बस्ने, यो बाहेकका पनि मुद्दाहरू हुँदा रहेछन् दुईटा देशको बिचमा होइन। ठ्याक्कै के त उनीहरूले यथावतै छ,
ए, त्यो सीमाको विवाद यथावत छ, त्यसलाई त्यही राखेर बाँकी काममा उनीहरू चाहिँ
यथावतै छैन, तिक्तता पनि छ, झडप पनि हुन्छ, तथापि पनि दुई देशको व्यापार भनेको 100 बिलियन डलर्स चाहिँ नाङ्गिसकेको छ चीन र भारतको।
चीन र भारत।
अब तपाईँ आफै हेर्नुहोस्, त्यो पनि एकैचोटि भएको होइन। उनीहरूले के भन्छ, यो पनि ठिक छ तर यसलाई ग्रेजुअल बढाउँ, र त्यो बढ्दै गयो। सबभन्दा मुख्य कुरा के हो भने 100 बिलियनभन्दा पनि मलाई इम्पोर्टेन्ट कुरा के लाग्यो भने लक्ष्य राखेर यदि बढ्दै गइरहेको छ भने व्यापार, यसको मतलब दुई देशको बिचको जुन छ नि डायलग, जुन छ नि इन्टरेक्सन जुन छ नि म्याक्सिमम भइरहेछ, र यो दुई देश के छ भने त्यो थाती राखेर एउटा कुरालाई जसमा विवाद छ त्यो बाहेक अरू बाँकी चिजलाई अगाडि बढाउन खोजिरहेको हो। हाम्रो समस्या कहाँ छ भने हामी जहिले पनि भारतसँग कुरा गर्दाखेरि हामीसँग एउटा मात्र राजनीतिक मुद्दा हुन्छ, त्यो सीमा विवाद। अब मलाई बताउनुहोस्, यति मल्टी लेयरको जुन छ नि, मल्टी लेभल पनि मल्टी लेयरको पनि म कुरा गर्दैछु, भारतसँग इन्गेजमेन्ट छ, डिपेन्डेन्सी छ होइन, तर पनि हामी चाहन्छौँ भने कि भारतसँगको सम्बन्ध चाहिँ खराबै भइहालोस् क्या। त्यो भनेको नेपालमा जुन वाम एउटा जुन स्कुलिङ खडा गरियो नि त्यसको उपज हो यो क्या। त्यो कुराले अगाडि नै बढ्न दिँदैन।
मतलब त्यो वाम स्कुलिङले के भने भारतसँग तिमीले न्यु खोज, त्योसँग चाहिँ नि
एउटा दुश्मन हो भनेर प्रष्टै उसले भन्छ नि, भारत दुश्मनै हो भनेको हो।
ए भारत दुश्मन हो,
उनीहरूको राजनीतिक दस्तावेजहरू पनि पढ्नु न होइन, खुवाइहाल्छ भनेको त्यो एउटा भूत जुन छ नि, एउटा इमेजिनरी खडा गरेर यो चिज जुन क्षेत्रमा हामीले फोकस गर्नु पर्थ्यो हेर्नुहोस् होइन, त्यतातिर हामी ध्यानै दिएनौँ।
उनीहरू भन्छ नि होइन, मिल्यो भने कप्प खाइहाल्छ।
म अझै अलिकति इलाबोरेट गर्न चाहन्छु। अहिले भारतमा उत्पादित कपडा होइन, रेडिमेड कपडा चाहिँ अमेरिका गयो भने 50% भन्दा बढी ट्यारिफ चाहिँ त्यसमा छ गार्मेन्ट्समा। हुनु के पर्थ्यो, यो अमेरिकन जुन डिमान्डहरू अहिले भियतनाम अथवा बङ्गलादेश अथवा चिनै भनौँ होइन, त्यतातिर डाइभर्ट गर्नुको सट्टा के छ भने यसलाई रुटिङ यताबाट गरौँ नि त, नेपालबाट गरौँ नि त, हो कि होइन? ती अहिले त्यो गार्मेन्ट फ्याक्ट्रिजहरू त धमाधम अहिले के छ भने नेपालमा सेटअप गर्न अग्रसर भए हुन्थ्यो नि, मौका लिउँ न त।
हुन्थ्यो नि त,
भारतीयहरूले पनि त लिएकै हो, चाइनिजहरूले पनि लिएको, सबै देशले आफ्नो देशको हितलाई सेन्टरमा राखेर मौका त लिँदो रहेछ नि त, अरूलाई हर्ट नगर्ने, तर म आफूलाई त ग्रो गर्न सक्छु नि त, फाइदा त लिन सक्छु नि, यो मेरो राइटको कुरा हो, मेरो पोलिसीको कुरा हो, हो कि होइन?
फाइदा त लिन सक्थ्यो,
अब हेर्नुहोस्, यत्रो चाहिँ यहाँ गार्मेन्ट फ्याक्ट्रिजहरू जुन छ नि अब भारतमा यदि यस्तै रह्यो भने उनीहरूको प्रडक्सन कम हुन्छ स्योर, किनभने भाउ बढ्छ, डिमान्ड घट्छ।
डिमान्ड गर्छ।
तर नेपालमा त्यस्तो ट्यारिफ त लगाएको त छैन, हो कि होइन?
हो,
त्यसकारण
मतलब अमेरिका निर्यात गर्दाखेरि 50% शुल्क तिर्नुपर्ने, कर तिर्नुपर्ने उसको जुन बाध्यता छ वो अप्ठ्यारोमा परिसक्यो।
ठिक छ, ठिक छ,
तर त्यसलाई यतातिर चाहिँ डाइभर्ट गर्न सक्यो भने हामीलाई त उद्योग पनि हुने, रोजगारी पनि हुने।
हो हो, नाफा थोरै भए पनि छोडौँ न, नाफाको धेरै कुरा नगरौँ, तर भल्युम हेर्नु न त, कतिजना मान्छे त्यसमा इन्गेज हुन्छ।
मतलब तपाईँको भनाइ चाहिँ नि खालि एउटा मुद्दामा स्टिक भएर टाँसिएर चाहिँ अड्डेर न्यु खोजेर बसिरहने कि हितका अनेक आयामहरू हुन्छन्।
यति आयामहरू हुन्छन् र छन् जसलाई हामीले क्यास गर्न सक्यौँ भने तपाईँको यो देशमा धेरै यसको जुन छ नि यसलाई ओभर इन्डस्ट्रियलाइज कन्ट्री पनि बनाइराख्नु पर्दैन।
तपाईँले यसलाई चाहिँ समग्र वामपन्थी स्कुलिङलाई नै चाहिँ किन दोष दिनुभयो यसमा चाहिँ?
हेर्नुहोस्, मेरो आफ्नो एक्सपिरियन्स हो त होइन।
त्यसले के भन्छ?
मलाई त म त अब तपाईँले मेरो परिचय गराउनु भयो कि अहिले पत्रकारिताबाट पोलिटिक्समा, तर म 36 सालदेखि नै डेमोक्रेटको एउटा आन्दोलनमा भाग लिएको व्यक्ति हो। 46 सालमा पनि काठमाडौँमा थिएँ होइन, त्यति बेला पनि विटनेस थिएँ, जिन्दाबाद मुर्दाबादमा लागेका थिएँ ढुङ्गा। अनि त्यसपछि म अलिकति 15 वर्ष जति मेरो आफ्नो प्रोफेसनल करियरलाई ध्यान दिएँ। Then पार्टीले मलाई फेरि रिकगनाइज गर्यो कि बोलाऊ भने। तर त्यसकारण मैले के भने यो पिरियडमा मेरो एक्सपिरियन्सले के देखायो भने कि नेपालमा जुन टु मच जुन एउटा हेट्रेड छ नि डेमोक्रेट फोर्सेसहरूको प्रति होइन, त्यो भनेको नेपालको लागि धेरै ठुलो घातक हो।
त्यो चाहिँ वाम स्कुलिङले खडा गरे।
एक्ज्याक्टली।
वाम स्कुलिङले चाहिँ भारतलाई किन दुश्मन देख्यो?
मैले अब त्यही हो कि उनीहरूको कस्तो हुन्छ भने दुश्मन नभए पनि एउटा कुशको पनि भए पनि दुश्मन बनाएर राखिराख्नुपर्छ राजनीतिक दस्तावेजमा। अहिलेको अलिकति के भन्छ विधान के भन्छ महाधिवेशन अथवा महाधिवेशनहरूमा वाम शक्तिहरूले थोर बहुत अलिकति बडा त्यो भेग तरिकाले आफ्नो दुश्मनलाई डिफाइन गर्दा रहेछन्, होइन? तर त्यो भ्रम मात्रै हो, तर मनमा अर्कै कुरा हुन्छ हेर्नुहोस्, होइन? त्यसकारण त्यो म बारम्बार तपाईँलाई यो एक दुईचोटि अझ पनि मैले भनेको छु होला।
आन्तरिक रूपमा चाहिँ त उसले दुश्मन देख्ने त नेपाली कङ्ग्रेसलाई हो नि फेरि, होइन?
म तपाईँलाई त्यही कुरा गरिरहेको छु नि।
त्यसैसँग फेरि
डेमोक्रेट कन्ट्रीलाई उसले दुश्मन ठान्छ, डेमोक्रेट कन्ट्रीसँगै उसको बाध्यता के छ भने बढी इन्गेजमेन्ट छ फेरि। अब यसलाई तपाईँ के भन्नुहुन्छ? यो के भयो? डबल स्ट्यान्ड भएन?
त्यसमै भारत जाँदाखेरि प्राइम मिनिस्टर त्यो सीमा सम्बन्धी एउटा मुद्दामा अडिएर बस्ने होइन कि त्यो मुद्दा उठाउनुपर्छ, तर सँगसँगै अरू मुद्दाहरू जुन आफ्नो हितको मुद्दाहरू छ त्यसतर्फ चाहिँ ध्यान केन्द्रित गर्नु पर्यो भन्ने तपाईँको सुझाव हो।
बिल्कुल बिल्कुल। प्रधानमन्त्रीले आफ्नो कार्यकालमा कमसे कम जहाँबाट भए पनि होइन एउटा त पायोनियर वर्क त गरेर जानु पर्थ्यो नि त। उदाहरण दियो तपाईँलाई, अटल बिहारी वाजपेयी प्रधानमन्त्री हुनुहुन्थ्यो, दिल्लीको मुख्यमन्त्री शीला दीक्षित, काङ्ग्रेस, उता बीजेपीको सरकार, तर पनि तपाईँको शीला दीक्षितकै पालामा भारत दिल्लीमा मेट्रो रेलको सुरु भएको हो, शिलान्यास भएको। फन्डिङ कसको थियो? जाइका। टेक्नोलोजी कसको थियो? जाइका, जापान। हेर्नुहोस् है, ठिक छ, त्यो महँगो प्रोजेक्ट लाग्यो होला कसैको, धेरै हुन्छ नि त, अब त्यतातिर नजाउँ, कुनै अर्को इन्टरभ्यूमा गरौँला। तर सुरुवात भइसकेपछि अहिले अन्डरग्राउन्ड रेलवेको मतलब के भन्छ मेट्रोको सायद मलाई लाग्छ कि विश्वमा नम्बर 1 हुने अवस्थामा चाहिँ ऊ छ, के छ, नेटवर्कको कुरा गर्दैछु म, दिल्ली चाहिँ उछिन्छ होला अन्डरग्राउन्ड नेटवर्कको मेट्रोको। ल हेर्नुहोस्, त्यसकारण के छ के त्यसो भए त्यो जाइकाको ऋण भारतलाई नै, भारतको अर्थव्यवस्थालाई त धर्मरायो त, धर्मराएर नि झन् बढी प्रोडक्टिभ भयो, उत्पादकत्व भयो त्यो त। अहिले मेट्रो रेल भइसकेपछि दिल्लीको कम्युटिङ मात्रै हेर्नु न, 50 किलोमिटर टाढाको व्यक्तिले पनि के छ भने चाहिँ आफ्नो ट्रेनबाट यात्रा गर्छन्, हेर्नुहोस् है। अब मेरठसम्म एक्सप्यान्ड गर्दैछ, त्यसैको उपज हो, यसरी बुझौँ न त। त्यसकारण कुन देशबाट कुन भल्युममा के को लागि सपोर्ट लिने भन्ने कुरा स्पेसिफिक हुनुपर्छ क्या, अब्जेक्टिभली भन्नुपर्छ कि मेरो यो चाहिँ बनाइदिनुहोस् भन्ने तपाईँ।
त्यसो गर्नको लागि त तपाईँ निर्वाचित हुनु अगाडि र तपाईँले एउटा कुनै जिम्मेवारी लिनुभन्दा अगाडि, जस्तै मानौँ न प्रधानमन्त्री हुनुभन्दा अगाडि नै हामी कहाँ चाहिँ हरेक व्यक्तिसँग प्रधानमन्त्री हुने कसरी भन्ने चाहिँ सबसँग योजना छ, ठुलो पार्टी हुने कसरी त्यो पनि योजना छ, व्यवस्था कसरी ढाल्ने त्यो पनि योजना छ, ढुङ्गा हान्ने त उस्ताद छ नि त हामी कहाँ नेताहरू, होइन? तर त्यसपछि के गर्ने भन्ने कुराको त एउटा योजना त छैन नि। जस्तै अहिले प्राइम मिनिस्टर 11-12 महिना भयो, अहिले के अरे 13-14 महिना भयो सरकार बनेको, प्रधानमन्त्री भएको भोलिपल्टबाट के काम गर्ने, म 3 महिनाभित्र के काम गर्छु, 6 महिनाभित्र के गर्छु र वर्ष दिनमा म के रिजल्ट दिन्छु भन्ने कुराको त योजना हुँदैन नि हामी कहाँ, होइन र?
जबकि उहाँले कार्य सम्पादन के अरे एग्रिमेन्ट चाहिँ गर्नुभएको, आफ्नो मन्त्रीहरूसँग गर्नुभएको होइन।
एग्रिमेन्ट गर्नुभएको छ मन्त्रीहरूसँग,
टोटल्ली यो पनि भन्दिनँ कि केही पनि गर्नु भएन भन्ने, तर म ट्यान्जिबल चिजको कुरा गर्दैछु। हुने चिज के हुन सक्थ्यो त, होइन? पोखराबाट अन्तर्राष्ट्रिय उडान कहिले हुने हो? कतिचोटि फ्रन्ट पेजमा तपाईँहरूले चाहिँ के अरे अथवा टेलिभिजनमा न्युज मात्र बनाउनुहुन्छ, एउटै चिजको न्युज कतिवटा चोटि बनाउने हो?
न्युज आउने
भयो त? भैरवाबाट भयो त भनेको। अब नारायणघाटदेखि बुटवलसम्मको सडक खण्डमा कतिचोटि तपाईँको जुन छ नि त्यो डेडलाइन चाहिँ थपियो, प्रधानमन्त्री स्वयं पनि जानुहुन्छ होइन, भलै अलिकति इम्प्रुभ छ अहिले होइन, तर त्यो शास्ति कति जेनेरेसनसम्म भोग्ने क्या।
यही धुलीखेलको बाटो।
धुलीखेलको बाटो 22-24 किलोमिटर 25 किलोमिटरको बाटोमा तपाईँले चाहिँ त्यो आश्चर्य लाग्छ क्या, यो पेसमा देशलाई कहाँ पुर्याउनुहुन्छ? जरुरी के थियो? टेक्नोलोजी माग्नुहोस्, फाइनेन्स सपोर्ट पनि माग्नुहोस् होइन, टेक्नोलोजी ट्रान्सफरको कुरा पनि गर्नुहोस्, खालि टेक्नोलोजी मात्रै हुँदैन भारतीयहरू चालाक छन्, टेक्नोलोजी पनि माग्छ, टेक्नोलोजी ट्रान्सफरको शर्त पनि राख्छ। इन मेनी केसेस प्रकाशजी, हतियार उत्पादन त गर्छु हैन, तिम्रै लगानी गर्छु, हाम्रो श्रम पनि हुन्छ, तर अमुक अमुक समयमा गएर तिमीले टेक्नोलोजी ट्रान्सफर गर्नुपर्छ। यदि त्यो देशले मान्यो भने एग्रिमेन्ट अगाडि बढ्छ, मानेन भने अगाडि बढ्दैन। तपाईँ स्पेनसँगको हेर्नुहोस् हतियारको केसमा, रसियासँगको हेर्नुहोस्, रसियाले टेक्नोलोजी ट्रान्सफर पनि गर्छ भारतलाई, स्पेनले पनि गर्छ, गरेछ। यो चिज हामीमा किन लागू हुँदैन? त्यसकारण राष्ट्रहित भनेको के हुन्छ भने हरेक व्यक्तिले आफ्नो जीवनमा एक दुईवटा मात्रै मौका पाउँछ, अझ भनौँ एउटा मौका पाउँछ, तर त्यो कालखण्डमा टप लेभलको कुरा गर्दैछु म, त्यो केही दिएर जान्छन्, त्यही नै सदाको लागि मान्छेले चाहिँ गुणगान गरिराखेका हुन्छ, सम्झिने कुरा त्यही नै हो
सम्झने कुरा त्यही, एउटा व्यक्तिले हरेक पटक मौका पाइरहँदैन जीवनकालमा एक पटक।
र त्यो मौका आउँदैन पनि, त्यो पनि त हो नि त।
अहिले प्राइम मिनिस्टर ओलीसँग पनि त मौका छ होइन,
किन छैन? प्राइम मिनिस्टरसँग त मौकाहरू त छ त, होइन?
तर देखिने कुरा त हुनु पर्यो। तर यो एक वर्षको बिचमा त देखिने कुरा त खास भएको त छैन,
हो के त अब यो एडमिनिस्ट्रेटिभ कुराहरू त यो त तपाईँको सामान्य कुरा हो नि त, यी त चलिराखेका हुन्छ नि, होइन?
यी त चलिरहन्छन् भयो।
मैले ट्यान्जिबल कुरा गरेँ त, देखिने जुन चाहिँ छोएर।
यसमा चाहिँ के नेपाली कङ्ग्रेसले के बेला बेलामा उहाँलाई अल्झाइरहन्छ कि यो नगर्नुहोस्, यता नजानुहोस्, यता हेर्नुहुन्न, अथवा यो मतलब उहाँपछि म सरकारमा जाने हो, हामी सरकारमा जाने हो, हामी गरौँला भनेर उहाँलाई रोकिराखेको छ?
प्रकाशजी, मैले भन्नुपर्छ, म एउटा सामान्य कार्यकर्ताको हैसियतमा हाम्रो पार्टीबाट जति उहाँलाई कोअपरेसन भएको छ नि, सायद नेपालमा अब आउने कुनै पनि सरकारलाई कुनै पनि पार्टीले यतिको सपोर्ट एक्सटेन्ड गर्छ भन्ने त मलाई लाग्दैन, हुनेवाला छैन। यो तपाईँले लेखेर राख्नु होला। यो कल्पना केपी ओलीले पनि यसरी सपोर्ट गर्नुहुन्न कि भोलि,
केपी ओलीले पनि कल्पना नगरे, मतलब कङ्ग्रेस त्यति फ्लेक्सिबल छ।
त्यति फ्लेक्सिबल पार्टी हो। मध्यमार्गी चिन्तनको एउटा सबभन्दा राम्रो पक्ष यही हुन्छ, होइन? धेरै रिजिड नबस्ने।
तर कङ्ग्रेसको विभिन्न नेताहरूले विभिन्न कोणमा विभिन्न ठाउँमा गएर फरक फरक कुराहरू खास गरी सरकार र गठबन्धनको विरुद्धमा बोलिराख्नु भएको हुन्छ नि, त्यसले उहाँलाई अलिक झस्काइरहन्छ होला।
तर पार्टीको आधिकारिक निर्णय के भएर आउँछ त्यो मान्यता हो नि त। बोल्न त के छ र, म पनि अहिले गाली गर्न सक्छु पार्टीलाई, सरकारलाई, माफ गर्नु होला, होइन? तर हाम्रो पार्टीको केन्द्रीय सदस्य समितिको बैठकले, होइन, पार्टीको आधिकारिक धारणा के आयो त, त्यो प्रेस विज्ञप्तिमा के छ त्यो मायने राख्छ नि।
ए व्यक्तिले के बोले भन्ने कुरा
त्यो त ठिक छ, उहाँको आफ्नो अधिकारको कुरा हो, होइन? उहाँले अनुभव गर्नुभएको हो, त्यो राख्नुहुन्छ। डेमोक्रेसीमा त्यो हुन्छ पनि।
तपाईँले हेर्दाखेरि चाहिँ अब अघि यहाँले भनिहाल्नु 36 सालदेखिको निरन्तर आन्दोलनमा जोडिया पात्र म पनि हुँ भनेर होइन, तपाईँ विटनेस हुनुहुन्छ भने नेपालको वाम पार्टी र डेमोक्रेट पार्टी भनेर नेपाली कङ्ग्रेसलाई दुईटा जोड्ने हो भने चाहिँ यिनीहरूमा फरक के छ?
फरक त दस्तावेजमा त धेरै छ, होइन? सत्तामा गइसकेपछि केही फरक छैन फेरि।
काम गर्ने तरिका होइन सब एउटै छ,
अहिले पनि म प्राउडली भन्न सक्छु कि हाम्रो 47 सालपछि बनेका नेपाली काङ्ग्रेसको सरकारहरूले जुन एउटा लिबरल इकोनोमीको जुन एजेन्डा पोलिसीलाई अगाडि बढायो नि, होइन, त्यही एजेन्डामा टेकेर उहाँहरूले बारम्बार आफ्नो सत्ता सुख चाहिँ प्राप्त गर्नुभएको हो, होइन?
इकोनोमिक पोलिसी।
र thanks गड
उहाँहरू जुन भन्नुहुन्छ नि त्यो साम्यवाद, साम्यवादमा पुग्नुभन्दा अगाडि समाजवाद, यो जुन भन्नुहुन्छ नि त्यसबाट अलि कङ्ग्रेस पार्टी कति त्रसित छ?
कङ्ग्रेस पार्टी त्रसित छैन, किनभने नेपाली जनताहरूको जुन मनोविज्ञान छ नि, त्यो भनेको साम्यवादी चाहिँ चरित्रको होइन, एकमना होइन।
एकमनावादी,
नभए तपाईँ आफै हेर्नुहोस् न, 2023मा अथवा 28मा जुन त्यति बेलाका नेकपा माले, होइन, नेकपाले जुन आन्दोलन गर्यो नि, सांस्कृतिक आन्दोलन, राजनीतिक आन्दोलन, आर्थिक आन्दोलन आदि इत्यादि, समष्टिगत एउटा आन्दोलन भनेको जनै नराख्ने, देवता नमान्ने, कुलदेवी देवताहरू पनि सबै फाल्ने आदि इत्यादि फाल्ने, होइन? तर कालान्तरमा आएर त्यही पार्टीको सुप्रिम लिडरले, होइन, पशुपतिमा जलहरी पनि चढाउँछन्, आफ्नो नाम चाहिँ त्यसमा खोज्न लगाउँछन् भनेको अब योभन्दा ठुलो पाखण्ड बाहेक अरू यसलाई तपाईँ के भन्नुहुन्छ? त्यसकारण नेपालमा चारित्रिक रूपमा कोही यहाँ भनेको त्यो साम्यवाद नेपालीहरू चाहिँ मा जान्छ भन्ने मलाई त कहिले लाग्दै लाग्दैन। हेर्नुहोस्,
मतलब त्यो एउटा निरङ्कुशता, एकमनावाद, त्यो चाहिँ नि नेपालीहरूले टलरेट गर्छन् भन्ने तपाईँलाई पत्याउनुहुन्न।
इतिहास साक्षी छ, इतिहास साक्षी पत्याउन पनि पत्याउँदैन कि हुन पनि दिँदैन।
अहिलेको प्रधानमन्त्री केपी ओलीको काम गर्ने तरिका चाहिँ तपाईँलाई कति चित्त बुझिराखेको छ?
अब डे टु डे त हाम्रा अब मन्त्रीजीहरूले फिल गर्नुहुन्छ होला होइन, तर यदि यस्तो भयो भने विद्या भट्टराई जो के अरे शिक्षा मन्त्री हुनुहुन्थ्यो उहाँकै पार्टीको, उहाँले पनि राजीनामा गरेर जानुपर्ने अवस्था सिर्जना हुनु भनेको त केही न केही त उहाँको वर्किङ स्टाइल चाहिँ राम्रो छैन भन्ने त प्रश्नै देखियो नि त, हामीले त्यसरी बुझ्ने हो होइन। र यति चाहिँ अलिकति एउटा राम्रो पक्ष के छ, अलिकति आजकल कम बोल्न थाल्नु भएको हो, त्यो चटक तरिकाले प्रस्तुत अलिकति कम हुन थाल्नु भएको हो होइन, थोरै
त्यो देउवाको सङ्गतले हो कि?
अब त्यसो होला पनि सायद।
अहिले उखु किसानहरू चाहिँ रोइरहेका छन् होइन, माओवादीले त प्रचारै गर्दै आएको छ, हामीले त 70% चाहिँ नि तपाईँको चाहिँ नि अनुदान भनेको थियौँ, यसले 35% भनेको छ यो गठबन्धनले। अस्ति उहाँहरू माइतीघर मण्डलामा पनि जुलुस तुलुस गरेको देखियो। कृषि मन्त्री त नेपाली कङ्ग्रेसकै हुनुहुन्छ, उहाँहरूलाई राहत दिने कुरा, उहाँहरूलाई भुक्तानी दिने कुरा, यो कुरामा अलमल्याइ चाहिँ किन भनेर चाहिँ नेपाली कङ्ग्रेसले भन्न मिल्दैन?
मेरो बुझाइमा हाम्रो सभापतिजीले यो कुरालाई अत्यन्तै सिरियस रूपमै लिनुभएको भन्ने मैले सुने हो। र यति बेला फेरि अर्थ मन्त्रालयले के एउटा आफ्नो धारणा के निकालेको छ भने कि यसले उखु त्यति पैसा चाहिँ उसले दिन चाहिँ सक्दैन भनेर भनेको। अब यो कहीँ न कहीँ के छ भने योभन्दा खराब स्थिति उत्पन्न हुनुभन्दा अगावै यो एड्रेस हुन्छ भन्ने मलाई विश्वास छ।
यो छिटै हल हुन्छ भने, तर अर्थ मन्त्रालय भन्छ ढुकुटीमा पैसा छैन भनेपछि त हल गर्न पनि कठिनै भयो।
पैसा अब अर्थ मन्त्रालयको आफ्नो एउटा स्ट्यान्ड हो त्यो।
50% त तपाईँ अहिले पनि पत्रकारै भयो होइन, त्यस नाताले चाहिँ अलिकति तपाईँको अब्जर्भेसन हेरौँ। तपाईँको अब्जर्भेसन हेर्दाखेरि हामी कहाँ चाहिँ अहिले यति धेरै ठुलो वितृष्णा र नकारात्मक भावना नेपालमा हरेक प्रति हरेकको त्यो देखिन्छ, कारण के भेटाउनुहुन्छ?
प्रकाशजी, मैले अघि एउटा सङ्केत मैले राख्ने लागिरहेको थिएँ कि देशमा एउटा चिज के छ भने कि एउटा पोलिसीको निरन्तरता चाहिँ त्यो चाहे उखु किसानकै होस् चाहे शिक्षाको होस्, विधायकै हेर्नुहोस् न होइन त, मतलब विवाद भइहाल्दो रहेछ क्या। मलाई आश्चर्य लाग्छ तपाईँ कि अब कतिचोटि उखु किसानसँग तपाईँ सम्झौता गर्नुहुन्छ, कतिपटक तपाईँको यो स्कुलका शिक्षकहरूसँग गर्नुहुन्छ अथवा स्कुलका सञ्चालकहरूसँग गर्नुहुन्छ, सुकुम्बासीहरूसँग गर्नुहुन्छ भने यसले के देख्यो भने कि यी मुद्दाहरू तपाईँ थाती राखेर तपाईँ यसलाई राजनैतिक रूपमा लाभ लिनलाई मात्रै राख्नु भएको हो कि यो यसरी तपाईँ राज्य चलाउने हो र सधैँ तपाईँको जनताहरू यतिकै टलरेट गर्छ तपाईँलाई?
सम्झौता गर्नु।
गर्दैन। त्यो चाहिँ हाम्रा राजनेताहरूले चाहिँ सायद अब बल्ल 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 चाहिँ बुझ्न चाहिँ थालेका छन् कि जनता भनेको एकदमै जागरुक भइसकेका छ, उसलाई फास्ट डेलिभरी चाहिएको छ, इजी डेलिभरी चाहिएको छ। फास्ट मात्रै होइन, उसले करप्सनलेस स्टेट जुन छ नि, उसले आफू ट्याक्स जति तिर्छ त्यसको इन रिटर्न भनेको त्यसमा उसले आफ्नो चाहिँ सर्भिसेसहरू स्मुथ चाहिँ लिन खोजेको हो होइन।
तर सबैभन्दा बढी झन्झट त त्यही पब्लिकले पाउँछ नि।
अब यही आएर सबभन्दा चाहिँ गाँठो कुरा के रहेछ भने यो तपाईँको ब्युरोक्राट्सहरूलाई, तपाईँ टेक्नोक्राट्सहरूलाई जबसम्म तपाईँ होइन राम्रोसँग ह्यान्डल गर्नु भएन भने त्यो डेलिभर चाहिँ हुँदैन। हेर्नुहोस्, अहिले जनता रिसाएका कुराहरू त्यही छन्। एउटा लाइसेन्स लिनलाई तपाईँको होइन तपाईँको 2-3 महिना 4 महिना त कुर्नुपर्ने एउटा सामान्य कुरा हो होइन। तपाईँ उसमा के छ भने मालपोत कार्यालयमा जानुभयो भने केही हदसम्म इम्प्रुभ पनि भएको छ है, फेरि सबै नेगेटिभ चाहिँ छैन। तपाईँ मानिसहरूमा भरोसा दिलाउनुपर्छ क्या, त्यहाँ केही पनि भएको छैन भने मैले मेरो मनसाय पक्कै होइन त्यो, तर त्यो भरोसा दिलाउन सकिरहेको छैन राज्यले जनतालाई कि तपाईँ त्यहाँ जाँदाखेरि तपाईँ सिस्टममा जानुभयो भने, तपाईँ आफ्नो दस्तावेज लिएर जानुभयो भने तपाईँलाई तपाईँको काम एकदमै स्मुथ हुन्छ भन्ने त्यो भरोसा नै डेभलप गर्न सकिरहेको छैन अहिले। हरेक व्यक्तिले नकारात्मक कुरा चाहिँ गर्नुको कारण एउटा त्यही पनि हो। म स्वयं पनि फिल गरेँ, म चाहिँ एज ए कम्युनर, म एउटा जुन छ नि सेवाग्राही जुन छ नि जाँदाखेरि म जनकपुरबाट मेरो लाइसेन्स हुन्छ, त्यो दिन यति इजिली भयो, यो डोरबाट त्यो डोरमा जानुहोस्, त्यो डोरबाट त्यो डोरमा जानुहोस्, त्यो डोरबाट त्यो डोर, 15-20 मिनट 30 मिनट जति लाग्यो होला, जति लागे पनि, तर स्मुथली भयो त्यो काम के। तर त्यो कुरा राज्यले आफ्नो जनतालाई बताउनै सकिरहेको छैन भनेको ग्याप छ, ग्याप छ गभर्मेन्टले गरिरहेको काम
ए यहाँ स्मुथ छ भन्ने नै मान्छेलाई लागि के राखेको छ भने सरकारी काम लिनु पर्यो भने ओ my God अब म सक्दिनँ,
र कोही तेस्रो व्यक्ति चिनेको व्यक्ति छ कि छैन भन्ने कुरा सबैभन्दा पहिले उसको दिमागमा आउँछ।
त्यो पहिले हरेस खाइसक्छ।
होइन, यो गलत पनि हो, यो भाष्य त गलत पनि त साबित गर्नु पर्यो नि त।
त्यसको मतलब त हामी कहाँ सिस्टमले काम गरेको छैन भयो।
मैले एक्ज्याक्टली म तपाईँलाई त्यही भनिरहेको छु।
तपाईँले काम लिन जाने ठाउँमा कोही एउटा व्यक्ति अलिकति राम्रोसँग काम गरौँ भन्ने व्यक्ति पर्यो, तपाईँको काम फास्ट भयो। त्यहाँ काम गर्ने मान्छे अल्छी पर्यो अथवा कुनै प्रकारको पर्यो भने तपाईँले त्यहाँ दुःख पाउनुभयो भनेको सिस्टमले काम गरेन।
मैले तपाईँलाई के भन्दै भने कि नेपालको ब्युरोक्रेसीलाई, टेक्नोक्रेसीलाई होइन उचित तरिकाले प्रस्तुत हुने काम गर्न लगाउने भनेको राज्यको जुन छ नि संयन्त्र हुन्छ, जो सरकार जसलाई भन्छौँ हामी होइन, त्यो बिचमा ग्याप छ।
नेपाली काङ्ग्रेसको सरकार आउँदाखेरि पनि यो आश्वासन दिन सकेन अथवा भरोसा दिन सकेन, कम्युनिस्टहरूको सरकार आउँदाखेरि पनि दिन सकेन भने मतलब चाहिँ नि यो पोलिटिकल पार्टीहरूमा समस्या छ कि हाम्रो ब्युरोक्रेसीमा समस्या छ त?
म त समस्या ब्युरोक्रेसीमा छ, पोलिटिकल पार्टीलाई थाहा छ, तर के कुराले त्यो रोक्या छ त्यो चाहिँ बुझ्न सकिरहेको छैन। त्यो कुन फ्याक्टरले रोक्या हो होइन, गाँठो कहाँ पर्यो भने हो।
गाँठो कहाँ परेको हो त्यो थाहा भएन।
र यस्तै समस्याले गर्दा एउटा के अरे संसदीय समितिको जुन छ नि सभापतिले रिजाइन पनि गर्नुपर्ने अवस्था आयो।
रिजाइन गर्नुभयो,
भनेको पोलिटिकल पार्टीहरू यति स्ट्रेन्थ हुँदा हुँदै पनि होइन, त्यति स्ट्रङ हुँदा हुँदै पनि त्यो निरीह रूपमा प्रस्तुत हुनुको अर्थ के भयो त?
यसको मतलब हेर्दा बलशाली छन् तर निरीह छन्,
बलशाली छन्, निरीह छन्, टाढा जानै पर्दैन। यो अस्ति भर्खरको घटना हो यो।
मतलब अनसिन ह्यान्डहरू छन्।
अब त्यो चाहिँ थाहा छैन, त्यो भन्छ नि माथिको आदेश, हामीले भन्थ्यौँ नि पहिला, त्यो माथि को हो त?
हो,
त्यो माथि भनेको व्यक्ति होला नि त कोही त।
अब त माथि भन्ने पनि पहिला पहिला दरबार भन्ने चलन त अब त त्यो पनि रहेन।
अब माथि को त? एक्ज्याक्टली, अब त जनता नै सबैभन्दा माथि, त्योभन्दा पनि माथि को छ त? कसको आदेश लिनुपर्ने हो?
हामी कहाँ चाहिँ अति बढी राजनीति भयो र हरेक कुरामा राजनीतिकरण भयो भन्ने कुरामा तपाईँ सहमत हुनुहुन्छ?
एकदम 100% सहमत छु,
जे कुरामा पनि राजनीतिकरण कसरी न्यूनीकरण हुन्छ यो?
बिल्कुल। यसको न्यूनीकरण यही हुन्छ कि मेरो अब एज ए लेम्यान तपाईँले म बताउन सक्छु कि यसको सबैभन्दा पहिले त के छ भने राजनेताहरू सबै बेइमान छैनन्, सबै के अरे करप्ट छैनन् भन्ने कुरा पनि एउटा धारणा हामीले चाहिँ डेभलप गर्नुपर्छ। सबै नेताहरू त बदमासी गर्दैनन् नि त, इमान्दार पनि त छन् नि त। इमान्दार तरिकाले सामान्य जीवन बिताएका लिडरहरू पनि हाम्रै पार्टीमा पनि छ, अरू पार्टीमा पनि छन्, यही देशमा छ। त्यो उदाहरणहरू अनुसरण चाहिँ नगर्ने, अनुकरण नगर्ने होइन, नबुझ्ने होइन। तर एक दुईजनाले बदमासी गर्यो भने त्यो त जुन पनि देशमा हुन्छ होइन, त्यो कुरा तपाईँको बढी हाइलाइटेड हुन्छ
अहिले हरेक मान्छेले चाहिँ नि संसारको जुनसुकै देशको पनि उदाहरण दिन्छ र नेपाललाई गाली गर्छ कि कसैले दुबईको देला, कसैले भारतको देला, कसैले चिनको देला, कसैले अमेरिकाको, कसैले क्यानाडाको। त के भन्छ, त्यहाँ त्यस्तो छ यहाँ छैन भन्छ। नेताहरूकै बारेमा कुरा गर्ने हो भने यिनीहरू संसारमा अन्टार्क्टिका पुगेका छैनन् होला, बाँकी संसारमा सबै ठाउँमा पुगेका होलान्। तैपनि देश किन यस्तो त?
होइन। यस्तो भनेको के तपाईँ भन्नुहोस् त?
यस्तो भन्दा मतलब चाहिँ नि सिस्टम नभएको,
दुईटा चिज आयो। यस्तो भनेको दुईटा चिज आउँछ। एउटा इन्फ्राको कुरा गर्नुहुन्छ तपाईँ, आर्थिक कुरा गर्नुहुन्छ, सामाजिक कुरा पनि छ त्यसमा। त यस्तो भनेको के छ भने सबै क्षेत्र बिग्रेको पनि होइन नि त, त्यो पनि त बुझ्नु पर्यो नि त हामीले त होइन। हामी के भन्छौँ, समष्टिगत रूपमै भन्छौँ कि देश बिग्रेको हो।
खत्तम भयो।
त्यसरी त्यो यो भाष्यलाई त चिर्नु पर्यो नि त पहिला त।
तर अहिले तपाईँले राम्रो छ भन्नुभयो भने सबैभन्दा बढी तपाईँले नै गाली खानुहुन्छ।
मलाई थाहा छ तपाईँ बुटवलदेखिको जुन शास्ति भोगेको, जुन म स्वयं भनेको हो होइन, तर यही पोलिटिकल पार्टीहरूले फेरि केही योगदान हो नि, त्यो पनि त बुझ्नु पर्यो नि त।
नारायणघाटसम्म आउँदाखेरि
त्यो रोड त एक्सपेन्सन गर्ने जुन छ नि, अपग्रेड गर्ने जुन छ नि, दिमागमा त यही पोलिटिकल पार्टीको दिमागमा आएको होला नि त कि जनतालाई अब सिङ्गल लेनको रोडमा चाहिँ गाडी चलाउन गाह्रो भइरहेछ, ट्राफिक बढी भइरहेछ।
एउटा कुरा त सत्य हो, बाटो ठुलो बनाउँदा धुलो हुन्छ, खाल्डो हुन्छ, अवरोध हुन्छ, यो कुरा त सत्य हो। तर हाम्रो कहाँ नभएको चाहिँ तपाईँलाई यस्तो लाग्दैन कि 2 वर्षमा गर्ने भनेको काम 2 वर्ष ल 1.5 वर्षमा सकिएर 2 वर्षमा त सक्नु नि, 7 वर्ष नि
मैले तपाईँलाई फेरि हामी कुरा त्यसै वरिपरि घुमिरहेका छौँ क्या। वास्तवमा को फ्याक्टर हो जसले तपाईँलाई रोकिरहेछ त? प्राइम मिनिस्टरलाई कसले रोक्छ यो देशमा? त्यो त बुझौँ नि त।
प्राइम मिनिस्टर स्वयं जानुहुन्छ कि मलाई अरू मतलब छैन, मलाई यो काम गरेर देखाउनुहोस् सो एन्ड सो पिरियडमा भनेको त त्यो त प्राइम मिनिस्टरले त रिपोर्ट लिनु पर्यो नि त। मैले जुन अस्ति भनेको कुरा के भयो भने त बन्यो कि बनेन? प्राइम मिनिस्टर स्वयं, प्राइम मिनिस्टरको जुन एउटा जुन मेकानिजम हुन्छ नि, त्यो के छ भने नेक्स्ट लेभलको एक्टिभ हुनुपर्छ भन्ने आजको आवश्यकता हो, जो छैन। जनताले खोजेको एकदमै फास्ट हो, सिमलेस भन्छ नि सर्भिसेस, होइन? त्यो पेस थिङ्किङको र डेलिभर गर्ने जुन पेस त कति म्याचै गर्दै गर्दै गर्दैन।
त्यही त, अहिले काम गराएको ढङ्ग यस्तो छ होइन, त्यो 2 किलोमिटर 5 किलोमिटर सडक उद्घाटन गर्न प्राइम मिनिस्टर आफै जानुभएको छ, एउटा सानो सानो काम। अचेल त कतातिर त ब्युटी पार्लर उद्घाटन गर्न पनि एकजना प्रदेशको मन्त्री गएको देख्दै थिएँ मैले, बडा बिजोग लाग्दो स्थिति छ नि त होइन। तर अहिले के चलिरहेको छ कि हामी तपाईँहरू म अहिले 2082मा कुरा गरिरहेछौँ, मिसन 84 भनेर चलिराखेको छ नेपालमा होइन। अब 2 वर्ष अझै काम गर्नु बाँकी छ, त्यसपछि हामी चुनाव जित्छौँ, बहुमत ल्याउँछौँ, अनि हामी ठुलो पार्टी हुन्छौँ, अनि देश बनाउँछौँ भनेर जुन पार्टीहरू यो उछलकुद चलिरहेको छ, तपाईँलाई लाग्दैन यो लाजमर्दो कुरा हो भनेर?
मलाई सबै लाजै मात्र त होइन, तर राजनीतिको सबैभन्दा आश्चर्यचकित घटना चाहिँ एउटा भयो कि इलेक्सन भएको छ भर्खर, अनि अर्को पार्टीले मिसन 84 भनेपछि अर्कोले पनि त्यही भन्छ क्या। भनेको तपाईँ 5 वर्षसम्म के यत्तिकै बस्ने त, केही पनि नगरिकन तपाईँ मिसन 84? त्यसकारण तपाईँले भन्नुभयो नि त कि के टु मच पोलिटिसाइज भएको हो त? जनताले पनि त क्वेसन गरे नि, how comes कि तपाईँ भर्खर त चुनाव जितेर आउनुभएको अनि 84को कुरा के गर्नु छ, अहिले डेलिभर गर्नु न। मेरो भोटको जुन छ नि अहिले तपाईँले जुन मैले दिएर जिताएर गएको छु त्यसको मलाई अहिले यो 5 वर्षमा तपाईँले मलाई के दिनुहुन्छ त्यति मात्र एउटा लिस्ट बताइदिनु न त।
अहिले म एउटा के बहस पनि सुनिराखेको छु भने अहिले जुन रिजल्ट आएको छ त्यो चाहिँ नि अब एक किसिमले हङ पार्लियामेन्ट छ नि त, बहुमत कसैको छैन, सरकार बनाउनलाई पनि उसको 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 हात समाउनु पर्ने स्थिति छ। बरु मध्यावधिमा गयो हुन्थ्यो, फ्रेस म्यान्डेट आउँथ्यो भनेर त्यो सुन्दैछु म। यो एउटा सोल्युसन हुनसक्छ कि सक्दैन?
अहिले म तत्काल चाहिँ मेरो ब्रह्मले के भनिरहेछ भने मध्यावधिमा जानु हुँदैन। कुन अवस्थामा संसारभरिका ट्रेडहरू जुन छ नि अहिले बिजनेसहरू होइन तपाईँको प्रभावित भएछ होइन।
डाउनफल।
त्यसले गर्दा के छ भने कुन देशको आर्थिक हैसियत कतिसम्म पुग्छ अथवा के रहन्छ, उसको आफ्नो अवस्था त्योभन्दा तल जान्छ कि धेरै तल जान्छ कि होइन, ती कुराहरू चाहिँ हामीले बुझेरै के गर्नुपर्छ भने हाम्रो तपाईँ निर्णय लिनुपर्छ एक। किनभने तपाईँ आफै हेर्नुहोस् न, कोभिड पश्चात जुन हामीले पाइरहेको जुन सपोर्ट छ नि हाम्रा डोनर कन्ट्रिजहरूको हकमा, उनीहरूको सबमा चाहिँ कट भएको छ नि, अलि स्ल्यास भएको हो नि त होइन, तपाईँ नोटिस गर्नुभएको होला। त्यसकारण फेरि हाम्रो जस्तो देश कस्तो छ भने कि अहिले यो बढी अनुदानमा होइन, वैदेशिक सहयोगमा चल्ने हाम्रा थुप्रा के अरे ठुला प्रोजेक्ट्सहरू पनि छन् होइन। त्यसकारण यी सबै हेर्दाखेरि मैले एउटा सामान्य उदाहरण मात्रै दिएँ कि यो ट्रेडलाई सेन्टरमा राखेर अलिकति हामीले निर्णय लियौँ भने अहिले यो उचित चाहिँ होइन। यो एउटा जियो पोलिटिकल एन्सर भयो। अब इन्टरनल एन्सरको कुरा गर्नुभयो भने वाइ तपाईँको यो संविधानले
इन्टरनल यो अहिलेको रिजल्टले परिणाम दिएन भन्ने र यी नेताहरूले पनि परिणाम दिन सकेनन्। फ्रेस म्यान्डेट भयो भने अर्कै आउँछ कि, नयाँ कोही आउँछ कि, विकल्प सहितको आउँछ कि, ऊर्जावान आउँछ कि, मान्छेमा त्यो आशा पनि छ नि।
होइन अपेक्षित परिणाम आएन। म सुरुदेखि नै भन्दैछु तपाईँको परिणामै नआएको त भन्न मिल्दैन।
अहिलेको
अपेक्षित परिणाम चाहिँ नआउनु भनेको देशले जति जुन गति लिनु पर्थ्यो नि त,
यसको पछाडिको आशय चाहिँ नि अहिले जस्तै ठुला पार्टीहरू कङ्ग्रेस, एमाले, माओवादी यिनीहरूबाट सम्भव छैन, बरु नयाँ आउन् भन्ने पनि त हुनसक्छ।
त्यो कसरी हुन्छ? नयाँ भनेको कसलाई लिनुहुन्छ?
जस्तै अस्तिकै चुनावबाट रासोपा आयो, नागरिक उन्मुक्ति पार्टी आयो, जनमत आयो, मतलब थुप्रै पार्टीहरू आए नि त।
उसको आर्थिक एजेन्डा के त, रोड म्याप के त, जनतालाई थाहा छ? रवि निर्दोष छन् भन्ने यो बाहेक अरू उसले कुनै मान्यता स्थापित गरेको छ? तपाईँलाई थाहा छ रासोपाको आर्थिक एजेन्डा के हुन्छ? तपाईँलाई थाहा छ? तपाईँ त एकदमै वरिष्ठ पत्रकार हुनुहुन्छ, इन्टरभ्यूमा त यत्रो त इन्टरेक्ट त गर्नुभयो होला नि,
मतलब उनीहरू प्रश्न छैन, उनीहरू आउँदाखेरि
केही प्रश्न छैन। के छ आर्थिक एजेन्डा रासोपाको?
मान्छेले विकल्प ठानेका छन्।
उसले उसको
रविजी जेलमा पर्दाखेरि पनि यो पार्टीको क्रेज बढिराखेको छ, 32-35 लाख त हस्ताक्षरै गरिस्,
त्यो कहाँ क्रेज हुन्छ त्यो त त्यो it's okay, it's okay होइन।
त्यो भोलि भोटमा चाहिँ तपाईँको कन्भर्ट हुने सम्भावना।
त्यो तपाईँलाई लाग्छ यो 5 वर्ष बच्चाले भोट दिन्छ।
मतलब यो 32-35 लाख हस्ताक्षरको कुनै अर्थ देख्नुहुन्न?
त्यो त सबै, त्यो त तपाईँको के अरे फ्याब्रिकेटेड डेटा हो नि त, मोस्ट अफ देम, होइन? त्यो डेटाको आधारमा तपाईँ विश्वास गर्नुहुन्छ कि आम जनताले 35 लाख मान्छेले बुझ्छ कि जुन पार्टीको नाम लिनु हो त्यो पार्टीको नेता चाहिँ त्यो निर्दोष छ भन्ने विश्वास छ?
मतलब चाहिँ विकल्प भनेको नयाँ अनुहार आउने बित्तिकै आउँछ भन्ने तपाईँलाई लाग्दैन?
विकल्प एउटा चिज म एज ए एकदमै कमनर कुरा गर्दैछु प्रकाशजी, विकल्प के हुन्छ भने राजनीतिक एउटा ऐतिहासिक पृष्ठभूमि भएका पार्टी, ठुला पार्टीहरू जसले जनताको मर्म बुझेका छन्, जुन पार्टी हैन नेताहरूले बुझेका छन्, ती पार्टीहरूमै के हुनुपर्छ भने तपाईँको म्यासिभ ट्रान्सफर्मेसन हुनुपर्छ। अहिलेको आवश्यकता, यो युगको आवश्यकता के हो त, हैन? अहिलेको जेनेरेसन जी जसलाई तपाईँले भन्नुहुन्छ, हामी भन्छौँ, उसको फिलिङ के हो, उसले के चाहन्छ त, हैन?
जेनजी पुस्तामा
ऊ त्यो धेरै स्वाभिमानी जेनेरेसन हो फेरि, हैन? ऊ फेरि तपाईँको च्यारिटीमा बस्ने त्यो जेनेरेसन होइन, एक्सेप्ट गर्दैन। उसको के हुन्छ, यही पावर हातले म केही काम गर्छु, चाहे म आफ्नो ब्रेन युज गर्छु, तर वातावरण चाहिँ यहाँ हुनु पर्यो।
मतलब पुराना पार्टीहरूबाटै सम्भव छ भन्ने।
सम्भव छ। थट प्रोसेस, म एजको कुरा गर्दिनँ फेरि, एज त जुन पनि अहिले त प्रधानमन्त्री मोदी नै अब कति 75 क्रस गरिसक्नु भयो होइन त, भारतको प्रधानमन्त्री त सी जिनपिङैको कति छ होइन त, 71 72 छ होइन त।
71 72 छ।
त्यो भनेको एजको कुरा हुँदैन क्या। तपाईँले त्यो कन्ट्रीका अधिकांश त जनताहरूले, जेनेरेसनले, फ्युचर बनाउने जेनेरेसनले, यङ जेनेरेसन जसलाई हामी भन्छौँ होइन, युवा पुस्ता, त्यसको एसपिरेसन के छ त र त्यसमा हामी कहाँ मिट गर्न सक्छौँ भन्ने त्यो प्लानिङ हुनु जरुरी छ होइन। र यो तपाईँको ऐतिहासिक पृष्ठभूमि जनतामा भिजेका तपाईँका पार्टीहरूसँग मात्र सम्भव। हिजो एउटा जुन टुप्पाबाट पलाएको पार्टीहरूकोमा अहिले मैले बुझ्दाखेरि त त्यो के त, what is the economic agenda of Rasapa, होइन?
पब्लिकले त फेरि नयाँ नै खोजिराखेको छ,
नै यो नयाँ भनेको नयाँ पार्टी भन्दा पनि नयाँ चिज खोजेको, नयाँ तरिका खोजेको हो।
ऊ नयाँ अनुहारै खोजिराखेको छ।
अब मेबी त्यसै पार्टीबाट एमर्ज भएर आउँछ कोही,
ऊ त रासोपा खोजिरहेछ, ऊ कुलमान खोजिरहेछ, बालेनलाई भन्छ, हर्कलाई भन्छ, के भन्छ, तर नयाँ न्यू फेस।
गगन पनि त खोजिरहेछ नि त, त्यो पनि त हेर्नु पर्ने, विश्वप्रकाश पनि खोजिरहेछ नि त, त्यो पनि त बुझ्नु पर्यो नि त, होइन? वा एमालेका पनि नयाँ अनुहार पनि त खोजिराखे होला नि त। ठिक छ, यो आन्तरिक टसल त चलिराखेको छ, त्यो बेग्लै चिज हो, तर यो हुन्छ, अवसम्भावी छ यो।
मतलब यो विचार नै अलिकति चाहिँ नि फेब्रिकेटेड भन्ने लाग्छ तपाईँलाई?
भनाइको तपाईँको
मतलब नयाँ न्यू फेस खोजिराखेका छन् भन्ने कुरा पनि त्यति सत्यमा आधारित होइन भन्ने।
न्यू फेस भन्दा पनि नयाँ new idea, new way of working style भनौँ, नयाँ वर्किङ स्टाइल त्यो खोजिरहेछ,
नयाँ काम मात्र होइन, काम गर्ने तरिका पनि नयाँ
काम तरिका पनि खोजिरहेछ। फास्ट भयो भने त होइन सब खुसी हुन्छ नि त। पठाओको इक्जाम्पल लिनुहोस् न तपाईँ, अथवा याङ्गो थुप्रै आएको छ नि त, अथवा नेपाल can move भनेर नि त।
अथवा थुप्रै आएका छन्।
यो चिज जेनेरेसन जीले खोजेको थियो, भयो त। त्यही हो।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद तपाईँलाई पनि, नमस्कार।
आदरणीय दर्शकवृन्द, तपाईँलाई पनि धन्यवाद। आज हामीले गोपाल झासँग कुराकानी गरेका थियौँ। उहाँसँगको कुराकानी अहिलेलाई यति नै। तक्षशिलाबाट म प्रकाश क्रीडा बिदा दिनुहोस्। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
Takshashila brought to you by.
Classic Tech छोयो कि चल्यो?
घर आएसी बिल तिर्न जतै लाइन, समयमा नतिरे लाग्छ फाइन। लौ न अब के गरौँ?
म ब्याङ्क गरौँ, सामान किन्न पसल गइन्छ, खुद्रा नभए झन्झटमा परिन्छ। लौ न अब के गरौँ?
म ब्याङ्क गरौँ।
NIC Asia.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
बुलेट सरर, इन्टरनेट टिभी फरर।
अब सेल्पेबाट क्लासिक टेकको इन्टरनेट टिभीको बिल पेमेन्टमा एकजना भाग्यशाली ग्राहकले पाउनेछन् बम्पर उपहार 350 सीसीको बुलेट बाइक। त्यति मात्र होइन, हरेक महिना म्याकबुक, आइप्याड र एप्पल वाच जित्ने अवसर पाउनुहुनेछ। साथै 325 एमबिपिएस इन्टरनेट टिभीको मात्र रु 799 प्रति महिना। थप जानकारीको लागि 9802922304। क्लासिक टेक, छोयो कि चल्यो।